यति राम्रो त भन्न नमिल्ला, तर जस्तो छ आफ्नो सेप त्यस्तै बनाइयो है साथीहरू। दुना टपरी अनि खुटिसकेँ मैले चाहिँ 3वटा दुना भएको छ। अनि अरू चाहिँ कतिवटा भएको छ, 8-9वटा भएको छ क्या साथीहरू टपरी। अनि मेरो भान्सामा नास्ताको लागि बगाने रोटी पनि पाक्दैछ। अनि हेलो हेलो साथीहरू, स्वागत छ आजको मेरो मिनी भ्लगमा। अनि म नि एकदमै ठिकठाक छु। अनि मैले चाहिँ सिन्का र पात राखेर टपरी खुट्दैछु। अब मैले चाहिँ टपरी रेडी गराउँदैछु दुईवटा पात राखेर। अनि त्यसपछि त्यसरी कुटिसक्दैछु है त। अनि गर्मी एकदमै छ साथीहरू, पानी परेको छैन, धेरै दिन भएको छ, असार लागिसक्यो तर पनि पानी चाहिँ एकदमै परेको छैन। हाम्रोतिर पानी परेकै छैन साथीहरू, हल्का हल्का अलिअलि अस्ति परेको थियो, त्यसपछि परेकै छैन। के गर्नु त, गर्मी छ, त्यही पनि खुट्नु पर्यो। मेरो कोठामा चाहिँ यस्तो हालत छ क्या साथीहरू, के गर्नु त, यस्तै छ। मैले चाहिँ सामानहरू त्यस्तै राखेको छु। अनि मैले चाहिँ कोठामै बसेर खुट्दैछु टपरी, अनि दुना पनि खुट्दैछु। चाहिन्छ नि त गाउँघरमा भएपछि त नचाहिने भन्ने कुरै हुँदैन। मैले चाहिँ 3वटा पात लगाइसकेँ, अब चाहिँ 2वटा लगाउन बाँकी छ। अनि 5वटा पात लगायो भने बल्ल टपरी उठाउँछु साथीहरू। मेरो चाहिँ अलि अर्कै स्टाइल छ भनेर भन्न चाहिँ नमिल्ला साथीहरू, तर के गर्नु, यसरी नै खुट्छु मैले चाहिँ। त्यस्तै अब त्यस्तै बानी पऱ्यो के सानैदेखि, त्यो भएको हुनाले अब त्यस्तै गरेर खुट्छु मैले चाहिँ। अलि गहिरो पनि हुन्छ मैले गाँसेको टपरी साथीहरू, के गर्नु, आफ्नो आफ्नो तरिका हो नि त। अनि छोरी मान्छे भएपछि त झन् जुन दुना टपरी अनि सबै त गर्नु पऱ्यो नि त साथीहरू। कस्तो भएको छ कि झ्याउ लागिरहेछ भन्न पनि नमिल्ला साथीहरू, के गर्नु त्यस्तै भए। मैले चाहिँ उठाउँदैछु साथीहरू। त्यसरी मैले चाहिँ गहिरो गहिरो बनाइरहेको छु। त्यस्तै हो कि मैले खुट्ने नै त्यसरी नै गहिरो गराएर खुट्छु साथीहरू, के गर्नु त अब त्यस्तै हो। मेरो साइडबाट साथीहरू भाले चाहिँ बासिरह, अझै पनि बास्दैछ कि भाले चाहिँ बासिरहेको छ। कस्तो राम्रो सुनिन्छ साथीहरू, भाले बासेको चाहिँ एकदमै राम्रो सुनिन्छ। हाम्रो घरमा चाहिँ दुईवटा भाले छ, तर मैले चाहिँ अर्को भिडियोमा देखाउने छु, अहिले चाहिँ देखाउन सकिएन। के गर्ने यस्तै छ। पछाडि चाहिँ नानी खेलिरहेको छ साथीहरू। अनि मैले चाहिँ त्यो दुना पनि तयार पारिसकेँ, अनि टपरी पनि तयार पारिसकेँ। अनि त्यसपछि के गर्नु त, अरू अरू पनि त काम हुन्छ नि, धेरै काम हुन्छ साथीहरू। म अझै पनि भाले बास्दैछ कि कस्तो मजाले कस्तो राम्रो सुनेको साथीहरू। मैले चाहिँ एकदमै राम्रो सुनेको छु, तर तपाईँहरूले कस्तो सुन्नुभएको छ कमेन्ट गर्नुहोला। अनि त्यति बात बच्यो, अब म चाहिँ लागेँ नास्ता बनाउनतिर। अनि म चुल्हामा पसिसकेँ। चुल्हामा पस्दाखेरि त्यस्तो छ कि अवस्था चाहिँ साथीहरू। अनि मैले चाहिँ अब आगो बाल्नु पर्ने हुन्छ साथीहरू। हाम्रो गाउँघरमा भएपछि त त्यस्तै त हो नि साथीहरू। के गर्नु त, खरानी छ, त्यही माथि त्यस्तो छ, अब कसरी आगो बाल्छु भनेपछि मेरो चाहिँ क्यामेराम्यान कोही छैन क्या साथीहरू। क्यामेराम्यान नभएको हुनाले गाह्रो भइरहेको छ, क्यामेराम्यान चाहिँ कोही छैन साथीहरू। अनि त्यसपछि के गर्नु त, त्यस्तै छ साथीहरू। आगो बाल्नको लागि चाहिँ तयार हुँदैछ भनौँ, दाउराहरू राखिसक्यौँ चुलोमा चाहिँ साथीहरू। अझै पनि भाले बास्दैछ कि के गर्नु त, भाले चाहिँ बासिरहेको छ। हाम्रो घरमा चाहिँ भाले मजाले बासेको छ साथीहरू। मैले चाहिँ पहिला भिडियो खिचेर पछि भोइस राखेको नि त, त्यो भएको हुनाले मैले भोइस राख्दाखेरि भाले चाहिँ बासिरहेछ। मैले चाहिँ फाइनल्ली साथीहरू आगो पनि बालिसकेकी छु। अब मैले चाहिँ नास्ता पकाउनु पर्ने हुन्छ साथीहरू। नास्ता चाहिँ के पकाउँदैछु भनेपछि म तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउने छु साथीहरू। क्यामेराम्यान कोही छैन, आफै हो नि त साथीहरू, त्यही भएर अलि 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 सहज त हुँदैन पक्कै पनि, तैपनि म देखाउने कोसिस चाहिँ गर्नेछु साथीहरू। अब मैले चाहिँ आगो बालिसकेकी छु, अझै पनि बास्दैछ कि भाले चाहिँ कस्तो राम्रो सुनिन्छ, तर के गर्नु, बासेको बासी बासेको बासी छ। आगो पनि बोलिरहेछ, अलि बोल्दैन कि अलि उयो गर्छ नि।
अनि त्यही भएर त्यसरी गरेँ। अब मैले चाहिँ चिया पकाएँ नि त, बालेर चिया बसालेको थिएँ। पहिले चाहिँ चिया खानुपर्छ दुधवाला, अनि त्यसपछि बल्ल रोटी पकाउनुपर्छ भनेर चाहिँ। अनि भिडियो चाहिँ अलि अर्कै भएको छ कि, अलि चिया पकाउँदाखेरिको भिडियो चाहिँ अलि असहज भएको, तर मैले चाहिँ त्यो बनाइसकेकी छु साथीहरू। चिया चाहिँ पाकिसक्यो, अब हामीले चाहिँ चिया खान्छौँ, तर चिया खाएको भिडियो चाहिँ बनाएको छैन है साथीहरू। अनि त्यसपछि अब मैले चाहिँ लागेँ, अब म चाहिँ रोटी पकाउनतिर। अनि मैले आटो पनि अघि पिठो पनि मोचिसकेको थिएँ, अनि तेल राखिसकेँ। अब मैले चाहिँ अझै पनि भाले बास्दैछ क्या साथीहरू, के गर्नु त, मजाले बास्छ, तर के गर्नु केही छैन, ठिक छ, राम्रो हो नि त, भाले बासेको पनि राम्रो सुनिन्छ नि त। अनि मैले चाहिँ त्यसरी बनाउँछु कि साथीहरू रोटी चाहिँ। अनि हाम्रोतिर चाहिँ बगाने रोटी भन्छौँ यसलाई, तर तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ साथीहरू मलाई चाहिँ थाहा भएन, मलाई चाहिँ कमेन्ट गर्नुहोला। अनि त्यसरी बनाएको क्या, क्यामेराम्यान नभएको हुनाले त्यत्तिकै साइडमा बसालेर बनाएकी छु के साथीहरू। अनि मैले चाहिँ त्यस्तो बनाएँ रोटी चाहिँ त्यस्तो भएको छ, गहुँको पिठो र चामलको पिठो हल्का मिसाएको, अनि त्यसपछि बनाएको त्यस्तो भएको छ है। डढे कि आगो ठुलो भएछ साथीहरू, हल्का डढे रोटी चाहिँ केही छैन, खाइहाल्छौँ अनि हामी त भनेर भन्न चाहिँ नमिल्ला, भन्दा पनि मिल्छ, किन नमिल्ने, छिटो छिटो फर्कायो भने डढ्दैन साथीहरू। अलि धेरै अलि बेर पकाउँछु भन्दाखेरि अलिक डढ्दो रहेछ के साथीहरू। तर पातलो त एकदमै पातलो छ नि, पातलो बनाएको अनि मिठो पनि हुन्छ के साथीहरू, त्यस्तो भयो भने चाहिँ। अनि अझ त्यति पिठो छ बनाउनु पर्ने त धेरैजना फ्यामिली धेरै छौँ नि, रोटी पनि बनाइसक्यौँ। अनि मैले चाहिँ त्यहाँनिर चाहिँ उ गरेको छु के, तरकारी पकाइसकेँ। मैले चाहिँ अगाडिको भिडियो चाहिँ खिचेको थिइनँ साथीहरू। अनि चाहिँ मैले कसरी मसी लगाएर खरानी लगाएर भुइँमा बसालेको छु। मैले चाहिँ कबुलीको मन्टा अनि सिमी पकाउँदैछु साथीहरू। अनि आटो पकाउनको लागि चाहिँ आटो चाहिँ मुछ्दैछु साथीहरू। अब आटो चाहिँ कसरी पकाउँछु भनेपछि चाहिँ साथीहरू पानी राखेँ, अनि त्यसपछि त्यसलाई माथिको चुइँटाहरू मिचेर फाल्नुपर्ने हुन्छ नि त। अनि त्यो भएको हुनाले मैले चाहिँ मिच्दैछु साथीहरू। मजाले मिच्यो भने चाहिँ त्यसरी जान्छ नि त। अनि त्यो खस्रो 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 चाहिँ हुँदैन, त्यो उब्रिआएको सबै फोहोर हो। मैले चाहिँ बसालिसकेँ। अनि मैले खाना पकाइसकेको अवस्था छ। अब हामी चाहिँ खाना खाने तयारीमा भन्दा पनि उता सासू ससुरालाई चाहिँ दिइसकेकी छु मैले चाहिँ। ए मैले दिएकी छैन है अझै, अब चाहिँ दिने खाना खाने तयारीमा छौँ भनौँ न। अनि चाहिँ अब हामीले खाना खान्छौँ। अनि खाना खाइसकेपछि बाहिर आउँदाखेरि त्यस्तो अवस्था छ साथीहरू। अनि के गर्नु त, त्यो चाहिँ खाना हो, खाना राखिसकेकी छु मैले चाहिँ। अनि हामी चाहिँ बाहिर बसेर त्यसरी भाँडा माझ्छौँ कि रातिको टाइममा, रातिको समय छ साथीहरू। तर हामीले चाहिँ धेरै जसो भाँडाहरू राख्दैनौँ नि त, बेलुका नै माझ्छौँ साथीहरू। अनि मैले चाहिँ त्यहाँ बढालेर चुलो पोत्नको लागि जाँदैछु। हामीले चाहिँ भाँडा माझेर राखेको थियौँ नि त, पखालेर दुईवटी थियौँ भाँडा दस्ने चाहिँ। अनि मैले चाहिँ चुलो पोत्दैछु साथीहरू। त्यसरी बिहान बेलुका पोत्छौँ नि त हामीले त। बिहान पनि बिहान खाना खाइसकेपछि, बेलुका खाना खाइसकेपछि अनि त्यो चाहिँ चुलो पोतेर रेडी बनाइसकेकोमा हो। मलाई चाहिँ साथीहरू रुगा के काँसोले अलि सताइरहेको छ नि त। अनि के गर्नु त, त्यस्तै छ, काँसोले चाहिँ सताइरहेको छ, सताइरहेको छ, सताइरहेको छ, चुलो पोतिरहेको के। अनि त्यसपछि मैले चाहिँ भाँडाहरू राखिसक्ने हो, तर त्यो चाहिँ धुरी खाँबामा राख्ने पानी हो कि साथीहरू, धुरी खाँबामा राख्ने पानी भन्छौँ हामीले चाहिँ। अनि देउतालाई राखिदिने पानी के दुई आम्फरा पानी फेरि कहिले आउँछ कहिले आउँदैन भने, कहिले ठुलो आउँछ कहिले सानो आउँछ, यति दुःख भएको छ कि पानी नआएर। अनि आजको काम चाहिँ सबै सकिसकेर म चाहिँ कोठामा पसिसकेँ साथीहरू। अनि मैले चाहिँ नुहाएको थिएँ नि त, अनि कपाल चाहिँ यो गरेको छु। अब म चाहिँ सुत्छु साथीहरू। अनि अब सुत्नुपर्ने हुन्छ त्यहाँ। अनि मेरो भिडियो कस्तो लाग्यो साथीहरू, लाइक कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै मलाई चाहिँ उता पछाडिबाट साइडबाट जिस्काइरहेको नि त छोरीले चाहिँ, के मोबाइल हेरेको ममु भनेको नि त। त्यही भएर मलाई चाहिँ ऊ भइरहेछ, हाँसो पनि उठिरहेछ। के गर्नु, त्यही पनि म चाहिँ हाँस्न चाहिँ सकेकी छैन, यता भिडियो बनाउँछु भन्दै गर्दै गर्दैछु। अनि त्यसपछि म लास्टमा चाहिँ हाँसेर नै छोड्छु के साथीहरू, के गर्नु त, त्यस्तै छ। अझ म नाच्दै पनि छु के। अनि त्यसरी पनि ल ल, बाई बाई साथीहरू, अर्को भिडियो।